खास भन्यो भने हैन, हामी सबै जो मान्छे मात्रै होइन कि संसारमा भएको सबै प्राणीले मलाई खुसी होस् सुख होस् भन्ने मात्रै चाहना हुन्छ सबैको, हो कि होइन? कमिलोदेखि मान्छेदेखि सबै प्राणीहरूको इच्छा चाहिँ सबैको खुसी होस् सुख होस् भन्ने नै हुन्छ कि इच्छा चाहना चाहिँ। तर आफूले चाहेको जस्तै सबैले खुसी प्राप्त गर्न सक्छ सक्दैन। पशुहरूले मलाई भन न खुसी होस् सुख होस् भन्ने हुन्छ, नर्कमा प्राणीहरूले पनि हुन्छ, तर उनीहरूले त्यो खुसी होस् भन्ने इच्छा अनुसार भए पनि त खुसी चाहिँ कहाँबाट आउँछ, दुःख चाहिँ कहाँबाट आउँछ, तिनीहरू पनि थाहा हुँदैन कि पशुहरूले त। हामी मान्छेमा चाहिँ होइन खुसी होस् भन्ने मन हुन्छ, तर कतिलाई त खुसी कहाँबाट आउँछ दुःख कहाँबाट आउँछ थाहा हुँदैन मान्छेमा नि। तर कतिपयले चाहिँ थाहा हुन्छ कि प्रायः जस्तो कोही कोहीलाई चाहिँ थाहा हुन्छ। अब खुसी भन्ने चाहिँ आफूले राम्रो कर्म गर्यो भने, राम्रो काम गर्यो भने त्यसको फलहरू आउँदाखेरि खुसी हुन्छ, नराम्रो कामहरू गर्यो भने त्यसले गर्दा दुःख हुन्छ कि त्यो हुन्छ। जस्तै भन्यो भने मिगेवाले धुवाल गुइन धिसी ङेन्डो थम्चे दा गेले धेरो थम्चे दा केवा कुन्दो धेवा दा भनेर भन्नुभएको छ। मिगेवाले धुवाल गुइन भनेको चाहिँ अकुशल कर्मले सबै दुःखहरू आउँछ। धुवाल कुइन मिगेवाले धुवाल कुइन अकुशल कर्मबाट दुःखहरू सबै आउँछ। धिसी ङेन्डो थम्चे दा भने दुर्गतिहरू सबै पशुको जुनी, प्रेतको जुनी, नर्कको जुनीहरू सबै पापबाटै अकुशल कर्मबाटै आउँछ भन्नुभएको छ। गेले धेरो थम्चे दास, गेले भने चाहिँ कुशल कर्मले धेरो सुगतिमा जन्म लिन्छ रे, के वाकुन्दो देवता अनि जन्म जन्ममा खुसी हुन्छ भनेर भन्नुभएको छ। त्यही भएर खुसी चाहिँ कहाँबाट आउँदो रहेछ भने कुशल कर्मबाट, राम्रो कर्मबाट चाहिँ खुसी शान्ति मिल्दो रहेछ नि होइन। अनि दुःख चाहिँ अकुशल कर्मबाट नै दुःख पाउँदो रहेछ। त्यही भएर कतिपयले चाहिँ अब कुशल कर्मबाट चाहिँ खुसी हुँदो रहेछ, अकुशल कर्म दुःख हुन्छ थाहा हुन्छ कि हुन त थाहा हुँदा हुँदै पनि तर फेरि उनीहरूले कतिले चाहिँ यस्तो गर्न सक्दैन कि कुशल कर्म गर्न सक्दैन, अकुशल कर्महरू गरिरहेको हुन्छ। कोही कोहीले मात्रै अब थाहा पाएर त्यस्तै गर्छ, अनि त्यस्तोले मात्रै कोही कोहीले मात्रै आफूले चाहेको जस्तो खुसीहरू पाइरहेको हुन्छ। जुन जुनले आफूले खुसी सुख चाहिँ कुशल कर्मबाट आउँदो रहेछ भनेर थाहा पायो, दुःख चाहिँ अकुशल कर्मबाट आउँदो रहेछ भनेर थाहा पायो, त्यो अकुशल कर्महरू गर्ने रोक्यो, कुशल कर्महरू गर्ने कामहरू यस्तो राम्रो कामहरू गर्दै गयो भने त्यस्तो व्यक्तिले चाहिँ उसले चाहेको जस्तो खुसी पाउँदो रहेछ। त्यही भएर अघि भने जस्तो सबै प्राणीको इच्छा चाहना चाहिँ खुसी होस् भन्ने छ, तर बढी जसो प्राणीले चाहिँ आफूले चाहेको खुसी सोचेको जस्तो खुसी चाहिँ पाएकै हुँदैन, नचाहेको दुःखहरू चाहिँ आइरहेको हुन्छ। झन् दुःख नहोस् भने चाहिँ झन् दुःख चाहिँ हुन्छ। किन थाहा छ? त्यो अकुशल कर्महरू धेरै भएको कारणले हो। त्यही भएर पशुहरूलाई उसलाई खुसी होस् भन्ने मनमा त हुन्छ, तर खुसी हुँदैन यार। प्रेत नर्कतिर झन् खुसी होस् भन्ने इच्छा त हुन्छ, तर दुःखै दुःख भोगिरहेको छ। प्रेततिर अनि खुसी होस् भन्ने हुन्छ, खानै नपाए पिउनै नपाए दुःख भोगिरहेछ। मान्छेभित्र नै हामीहरू नि कतिजना चाहिँ खुसी होस् भनिरहेको हुन्छ, तर दुःखै आइरहेको हुन्छ नि होइन, हो कि होइन? त्यही भएर कोही कोहीले मात्रै प्राप्त गरेको छ कि खुसी चाहिँ। त्यो कोही कोहीमा चाहिँ को पर्छ भने जो जसले कुशल कर्महरू राम्रो गर्छ, अकुशल कर्महरूको त्याग गर्छ, त्योले मात्रै खुसी भइरहेको हुन्छ, नत्र प्रायः जस्तो चाहिँ सबै दुःखी हुँदो रहेछ कि प्राणीहरू। अब त्यस कारणले हामी पनि अब खुसी चाहन्छ, दुःख नचाहेको कारणले हामीले पनि अब कुशल कर्म चाहिँ गर्नुपऱ्यो, राम्रो कर्म गर्नुपऱ्यो, नराम्रो कर्महरू चाहिँ रोक्नु पऱ्यो। जस्तै हामीले कुशल कर्मलाई 10 कुशल कर्म भन्ने, अकुशल कर्म 10 अकुशल कर्महरू राखेको छ कि। जिउबाट हुने अकुशल कर्म, मनबाट हुने अकुशल कर्म, वचनबाट हुने अकुशल कर्महरू गरेर जम्मा 10वटा संक्षेप रूपमा 10वटा बताउनु भएको छ भगवान् बुद्धले नि। हुन त कर्महरू धेरै हुन्छ, अकुशल कर्महरू पनि धेरै हुन्छ, कुशल कर्महरू पनि धेरै हुन्छ, तर संक्षेपमा भन्दाखेरि चाहिँ 10 कुशल कर्म 10 अकुशल कर्म भनेर राखेको छ। त्यो जुन 10 अकुशल कर्महरू चाहिँ हामीले गर्ने छोडेर कुशल कर्महरू चाहिँ गर्दै गयो भने चाहिँ हामीले यो जीवनमा पनि सुख, पछिको जीवनमा पनि सुख हुँदो रहेछ कि हामीलाई खुसी हुँदो रहेछ, खुसी हुन पाउँछ। 10 अकुशल कर्महरू चाहिँ पहिला थाहा हुनुपर्छ हामीले। 10 अकुशल कर्ममा जिउबाट हुने हुन्छ 3वटा चाहिँ, अनि बोली वचनबाट हुने 4वटा हुन्छ, मनबाट हुने 3वटा गरी जम्मा 10वटा संक्षेपमा राख्यो। ए हुन त कुशल कर्महरू कति हुन्छ हुन्छ धेरै हुन्छ नि होइन, तर त्यसलाई छोटकारीमा संक्षेप बनाएर 10वटा बताउनु भएको छ कि। त्यो हामीले गर्न सक्यो भने चाहिँ 10वटा मात्रै राम्रोसँग पालन गरे पनि यो जीवनमा पनि खुसी नै हुन्छ, सुख शान्ति हुन्छ। अर्को जुनीमा नि नर्कतिर प्रेततिर पशुतिर जन्म लिनु नपर्ने, यस्तै फेरि मान्छेको जुनी लिन सकिन्छ त्यो दश कुशल कर्म मात्रै राम्रो पालन गऱ्यो भने। तर त्यो गरेन भने त फेरि हामी एक दिन त मर्छ, मरेपछि त फेरि जुनी लिनुपर्ने हुन्छ। त्यो दश कुशल कर्महरू चाहिँ गर्यो, कुशल कर्महरू चाहिँ गरेन भने फेरि नर्कतिर प्रेततिर पशुतिर जन्मिन पुगिन्छ। नर्कतिर जन्म्यो भने त आगोभित्र हो त, हिउँभित्र, एक ठाउँमा चिसोमा बस्ने हिउँभित्र, एक ठाउँमा आगोभित्रै आगोभित्र, त्यस्तोमा बस्नुपर्ने दुःख। आगोभित्र जिउ नै आगोभित्र बसेपछि कति दुःख होला है, हो कि होइन भन्दा? अहिले हामीलाई अलिकति तातोतिर हातको औँलो छुँदा त कति दुःख हुन्छ, सहन सक्दैन नि। त्यस्तै गरी नर्कमा त आगोभित्र जिउ नै, कोही कोही नर्मे सबसे नराम्रो चाहिँ नर्कको नर्मे भन्छ कि, नर्मेमा त प्राणीको जिउ नै आगो के, आगो जस्तै देख्छ प्राणी भनेर बुझ्ने नै त्यसको आवाज आएर अथवा आयो भन्ने त्यो आवाजले मात्रै थाहा हुने हो, नत्र आगोको कोइला जस्तै के, आगोको कोइला त भन्दैन, कोइला त कालो हुन्छ, त्यो आगो बालिरहेको हुन्छ नि, त्यस्तो आगोको के भन्छ त्यो रातो रातो भएको हुन्छ नि कोइलाहरू होइन, त्यस्तो देख्छ कि जिउ नै त्यस्तो। त्यस्तो भएपछि कति दुःख होला त्यो नर्कमा, नर्मेमा। सबसे नराम्रै नर्क हो। ठुल्ठुलो पाप गऱ्यो भने त्यहाँ जन्मिन्छ कि। अनि प्रेतमा त झन् भोकै भोक, प्यासै प्यास, पानी खान पाउँदैन, भोक लाग्यो भने खान पाउँदैन, फेरि एक दुई दिन होइन त धेरै धेरै वर्ष, हजार हजार वर्षसम्म हो त्यस्तो। आयु लामो हुन्छ कि तलतिर, यहाँ मान्छे जस्तो आयु छोटो हुँदैन नि। नर्कतिर त कर्म, नर्कतिर जन्मेपछि त त्यो कर्म नसकेसम्म त बस्नुपर्छ त्यहीँ, त्यो कर्म पाप कर्मको फल भोगी नसकेसम्म कति धेरै वर्षसम्म नि बस्नुपर्ने हुन्छ के। त्यही भएर त्यस्तो नराम्रो छ नर्क भन्ने, सबसे नराम्रो ठाउँ नर्क रहेछ। त्यहाँबाट प्रेत, त्यहाँबाट पशु, पशु त हामीले आँखाले नै देख्छ नि पशुहरूको दुःख त है, एउटाले एउटा जिउँदै जिउँदै खाँदो रहेछ नि, एकपट्टि जिउँदैछ एकपट्टि खाइरहेको हुन्छ, एउटाले अर्कोले अर्को खाइदिन्छ कि। समुद्रतिर भए त ठुलोले जिउ के अरे जिउँदो जिउँदै निल्छ त, त्यो ठुलो माछाहरूले सानो सानो माछा आँ गर्दाखेरि सबै मुखभित्र त्यस्तो जिउँदै निल्छ, देख्दो रहेछ नि हामीले टिभीतिर। अनि अर्को भनौँ न अब चितुवाहरूले अनि बाघहरूले कति त्यो अर्को जरायाहरू मृगहरू त बिचरा एकतर्फ जिउँदैछ एकतर्फ खाइरहेको हुन्छ, त्यस्तो दुःख छ त त्यो पशुहरूको एक अर्कोले खाने दुःखहरू। सानोले आफूभन्दा सानोले खान्छ, त्यसलाई फेरि त्योभन्दा ठुलोले खान्छ जस्तै त्यसरी खाएको दुःखहरू हुन्छ। त्यस्तो दुःख छ तिनीहरूले, उनीहरूको मनमा त हुन्छ मलाई सुख होस् भन्ने, तर दुःखमै दुःख फसिसकेको हुन्छ कि तल गइसकेपछि माथि आउने चाहनासै हुँदैन तल, किनभने पशुतिर प्रेततिर नर्कतिर पुगिसकेपछि त धर्म यसरी धर्म सुन्न पाउँदैन, धर्म गर्न पाउँदैन, अनि पाप त भइरहेको हुन्छ कि जसरी नै पशुको जुन लिइसक्यो तल तल खस्ने मात्रै हो, त्यहाँबाट त तल तल जाने मात्रै हो। अहिले नै हामीले विचार पुऱ्याएर हामी पशुतिर जन्म लिने नबनाउनुपर्छ कि, त्यस्तो नहुने रोक्नुपर्छ कि पशुको जन्म नर्कको प्रेतको जन्म चाहिँ रोक्नको लागि हामीले राम्रो पुण्य गरेर यस्तै मान्छेको जुनी आउने बनाउनुपर्छ। मान्छेको जुनी आयो भने फेरि धर्म गरेर माथि माथि जान सकिन्छ। के गरे पशुको जुनी आइसकेपछि तल तल झार्ने मात्रै हो, किनभने पशुले के धर्म गर्न सक्छ? सक्दैन नि, पाप त भइरहेको हुन्छ नि। अघि भने जस्तै एउटाले आफूभन्दा सानोले खाइरहेको हुन्छ नि होइन, एकअर्काले खाइरहेको हुन्छ, त्यहाँबाट पाप भएर तल तल नर्कमा जाने हो, त्यहाँबाट त्यहीँ फसिरहेको धेरै वर्षसम्म त्यहाँ बस्यो भने यसरी मान्छेको जुनी आउन पाउँदैन कि। त्यही भएर मान्छेको जुनी चाहिँ एकदम पछि पछि बल्ल बल्ल पाएको जस्तो जुनी भन्छ नि तिनीहरू। त्यही भएर हामीले चाहिँ अहिले नै हामी मान्छेको जुनी आउँदाखेरि चाहिँ अलिक विचार पुऱ्याएर होस पुऱ्याएर नर्कतिर नजाने एउटा चाहिँ जसरी बनाउनु पर्ने छ, प्रेततिर नजाने पशुतिर नजाने, यसरी फेरि मान्छेको जुनी आउने सक्यो भने यही जुनीमा बुद्ध हुने, बुद्ध भयो भने त सबसे माथि ठाउँ नै बुद्ध भूमि हो। बुद्ध पुगिसकेपछि माथि त्योभन्दा स्तर माथि जाने ठाउँै हुँदैन। बुद्ध भइसकेपछि सबै ज्ञान प्राप्त भयो, पाप त्योभन्दा माथि जाने ठाउँ हुँदैन बुद्ध भूमि भित्री ज्ञानबाट। त्यो नसके पनि यो छलोकबाट पार गर्ने सक्नुपर्ने, पार गर्न नि गाह्रै हुन्छ, त्यो पनि नसके पनि फेरि पछिको जुन यसरी मान्छेको जुनी आउने बनाउनु पऱ्यो कि परेन? त्यो गर्नलाई चाहिँ अघि भने जस्तै 10 अकुशल कर्महरू त्याग गरेर कुशल कर्महरू पालन गऱ्यो भने चाहिँ हामी नर्कमा प्रेततिर पशुतिर नजन्मिने। त्यहाँ नजन्मिनेलाई हामीले जसरी गर्नुपर्ने छ त्यो जसरी नगरेर के गरे हामी पछिको जुन यहाँबाट नराम्रो गरेर तल झारिसकेपछि त तल तल जाने भए माथि आउनै सक्दैन। अहिले मान्छेको जुनी हुन्छ त तल माथि जान सकेन भने झन् पशुको जुनी आएपछि माथि आउने कुरै भएन नि, हुन्छ हुँदैन नि ल। जस्तै पशुले एउटा मणि बिमे जप गर्न सक्दैन, एउटा केही धर्म गर्न सक्दैन भनेपछि पाप त हुन्छ कि हुँदैन? उनीहरूलाई भइरहेको हुन्छ नि, एकअर्कालाई रिस देखाइरहेको हुन्छ, एकअर्काले खाइरहेको हुन्छ, उसले ऊभन्दा अब तल्लो सानोलाई भयो भने उसले खाने जिउँदै खाने त्यस्तो गरेपछि पाप हुन्छ।
पाप भएपछि तल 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 गएर त्यहाँ कति बस्यो बस्यो, अब त्यहाँबाट फसिसकेपछि त तल फस्यो माथि निस्किनै गाह्रो। यस्तो भनेको छ कि यहाँबाट मान्छेको जुनीबाट माथि बुद्धभूमि जानुभन्दा पशुको जुनीबाट मान्छेको जुनी आउने गाह्रो भन्छ कि। किनभने यहाँ हामी अहिले मान्छेको जुनी छ नि होइन, मान्छेको जुनीबाट बुद्ध हुनलाई बरु सजिलो होला, पशुबाट मान्छेको जुनी आउन चाहिँ गाह्रो छ भनेछ। मान्छेबाट बुद्ध जुनी भन्यो भने मान्छेले बुझेर धर्म गर्यो भने यही जुनीमा बुद्ध प्राप्त गर्न सकिन्छ। साँच्ची हो, एकै जुनीमा बुद्ध प्राप्त गर्न सकिन्छ भनेछ दुःख गर्न सक्यो भने त। पहिला पनि अब मेलारिपाहरूले एकै जुनीमा, मेलारिपा गुरुहरूले एकै जुनीमा बुद्ध प्राप्त गरेको त हो नि। त्यही भएर मान्छेको जुनीबाट बुद्ध हुन बरु सजिलो छ, पशुको जुनीबाट मान्छे आउन गाह्रो। पशुको जुनीबाट मान्छे आउन गाह्रो चाहिँ के कारण? मान्छे आउनलाई धर्म गर्नुपर्ने हुन्छ, पशुले धर्म गर्न सक्दैन। बुद्धलाई नै धर्म गर्नुपर्ने छ, मान्छेले धर्म गर्न सक्छ। त्यही भएर मान्छेबाट चाहिँ बुद्ध हुन चाहिँ अलिक सजिलो भयो मान्छेको जुनीबाट, तर पशुबाट मान्छेको जुनी आउनु चाहिँ गाह्रो। त्यही कारण अहिले नै है नजानलाई, तल नजानलाई अहिले नै विचार पुऱ्याउनु। अहिले हाम्रो स्वतन्त्र छ नि, हामीले धर्म गर्न सक्नेछ, पाप कटाउन सक्नेछ, जे पनि गर्न सक्छ, हामीलाई स्वतन्त्र छ कि छैन? रङ भन्छ नि, आफ्नो खुसीले गर्न सक्छ कि सक्दैन? कसैले ए तिमीले धर्म गर्नु हुँदैन, पाप गर्नुपर्छ भनेर हाम्रो इच्छा विपरीत गर्न लगाएको छ? छैन नि होइन। त्यही भएर हामीलाई स्वतन्त्र जस्तो कि आफ्नो अधिकार छ कि जे गरे पनि पाप धर्म जुन गरे पनि आफूले आफ्नो खुसी साथ गर्न पाउँदो रहेछ। तल पशुतिर गएपछि स्वतन्त्रै छैन, तल दुःखको दुःखै हो, तल माथि आउन सक्दैन। त्यही भएर धर्म गर्नुपर्ने छ। धर्म पनि अब अघि भने जस्तै अकुशल कर्महरूलाई चाहिँ त्याग्ने, कुशल कर्महरूलाई पालन गर्नुपर्ने। 10वटा अकुशल कर्महरू चाहिँ जिउबाट हुने, तिनीहरू गर्नुपर्ने छ हामीले। जिउबाट हुने अकुशल कर्महरू चाहिँ त्याग गर्ने, कुशल कर्महरू चाहिँ गर्ने। जिउबाट हुने अकुशल कर्महरू चाहिँ 3टा छ। सोक्चेबा भन्छ, ज्यान लिनु, प्राणीको ज्यान लिनै हुँदैन। सबसे ठुलो पाप नै प्राणीको ज्यान लिने हो त। सोक्चेबा भन्छ त्यो फर्स्टमै, त्यो अकुशल कर्म हो। प्राण लिने पनि अकुशल कर्मभित्र 10 अकुशल कर्मभित्र फर्स्ट नै सबभन्दा पहिलो नै सोक्चेबा भनेर राखेको छ। सोक्चेबा भने चाहिँ हत्या गर्नु हो त। हत्या भनेको चाहिँ मान्छेको मात्रै होइन, सानो कमिलोदेखि जुनै आफूभन्दा अर्को प्राणीको हत्या गर्नु हुँदैन, तिनीहरूलाई मार्नै हुँदैन। यति के गरे आफूले इच्छा गरेर यसलाई चाहिँ मार्नु पऱ्यो भने मारिदियो भने अनि हत्या गरेको पाप हुन्छ। हत्या गरेको पाप भएपछि जन्मिने के नर्कतिर, के प्रेततिर, के पशुतिर हो। पछिको जुन यसरी मान्छे जुन आउन सक्दैन हो। त्यही भएर हामीले कहिले पनि हत्या गर्नु हुँदैन रहेछ ल। किरा पनि मार्नु हुँदैन, झुम्रा पनि मार्नु हुँदैन, कमिला पनि मार्नु हुँदैन, केही मार्नु हुँदैन त, पाप लाग्छ, सबसे ठुलो पाप नै। किनभने जसलाई पनि आफ्नो ज्यानलाई माया हुन्छ कि हुँदैन? कमिलोलाई नै ज्यानको माया हुन्छ नि, कसैले उसलाई मार्न आँट्यो भने ऊ भाग्छ कि भाग्दैन? किनभने उसको ज्यानको माया छ, उसलाई दुःख चाहँदैन, ऊ खुसी चाहिरहेको हुन्छ कि। त्यही भएर उसलाई हामीलाई नि कसैले हामीलाई दुःख दियो भने हामी त्यसको छेउमा बस्छ, भाग्छ नि है। हामीलाई जहाँ दुःख छ त्यहाँ जहाँ चाहिँ कष्ट हुन्छ त्यहाँ बस्छ, हामी बस्दैन। किनभने हाम्रो मनमा इच्छा हामीलाई सुख होस्, खुसी होस्, हाम्रो ज्यानको माया छ नि हामीलाई होइन। त्यस्तै कमिलादेखि किरादेखि जुनै प्राणीलाई पनि आफ्नो ज्यानको चाहिँ माया हुँदो रहेछ कि। त्यही भएर अर्कोको ज्यान लिएपछि सबसे ठुलो पाप हुँदो रहेछ त्यो ज्यान लिएपछि। त्यही भएर फार्स्टमै दश अकुशल कर्ममा ज्यान लिने पाप, हत्या गर्ने, सोक्चेबा भनेर राखेको छ, त्यो गर्नु हुँदैन भनेको छ। बरु अब हामीले त्यो त्याग्नुपर्छ कि हत्या गर्ने चाहिँ छोड्नुपर्छ। बरु कसैको ज्यान बचाउन सक्छ भने बचाउनु पर्ने पट्टि चाहिँ लाग्नुपर्ने छ कि। जस्तै हामीले कसरी बचाउने भन्ने कुनैतिर अब यस्तो हुन्छ नि, कुनै कि कमिलाहरू होस्, किराहरू, किरा जुनै अब पानीभित्र परेर मर्न आँट्यो भने त्यसलाई निकालेर बचाइदिनुपर्छ। कुनै चिजले अर्कोले एउटा मर्न आँट्यो त्यसलाई बचाउन दियो भने त्यो चाहिँ पुण्य हुँदो रहेछ। धर्म ज्यान बचाइदियो भने सबसे राम्रो पुण्य भयो, ज्यान लियो भने चाहिँ पाप भयो, त्यो गर्नु हुँदैन रहेछ ल। अनि सेकेन्डमा चाहिँ मझिन बा भन्छ। मझिन लेन भने चोरी गर्ने हो त, चोरी गर्नु हुँदैन त। मझिन लेन बा भन्छ है, त्यो पनि जिउबाट हुने। मझिन लेन बा भने कसैले नदिएर मान्छेको केही लिनु हुँदैन, सियोको टुप्पा जति पनि लिनु हुँदैन भन्छ। यति लियो भने कहाँ जन्मिन्छ भने बढी जस्तो प्रेतमा जन्मिन्छ भने खाना नपाउने, लाउन नपाउने, पानी पिउन नपाउने प्रेत भन्ने एउटा छ कि, त्यस्तो छ कि। त्यस्तो ठाउँमा जन्मेपछि खानै खान पाउँदैन, खाना केही फलफुल पनि केही खान पाउँदैन, पानीहरू खोलाहरू के कहिले ऊ पानी तिर्खा लागिरहेको हुन्छ, पानी खोज्दै हुन्छ खोला छेउतिर के खोलै सुक्छ अरे त्यो त्यहाँ पुग्दाखेरि नदेख्ने कि उसले के रगत र पिपहरू देख्छ भन्छ त्यो, त्यस्तोमा जुन लिन्छ भन्छ कि। त्यही भएर चोरी गर्नु हुँदैन ल, कसैको पनि चोर्नु हुँदैन त। चोरी फेरि एक सानो व्यक्तिको भन्दा नि अब समाजको साझा साझाको यस्तो हुन्छ नि, कुनै समाज साझाको समूहकोहरू हुन्छ नि, त्यस्तोमा लिनु हुँदैन त। झन् गुम्बाहरूको त चोर्नै हुँदैन, गुम्बाको त झन् साझा चिजे भन्छ कि घेन्त्योङ्की चिजे एकदम ठुलो पाप लाग्छ गुम्बाहरूको चोऱ्यो भने त। त्यही भएर चोर्नु कहिल्यै हुँदैन ल, चोर्नु हुँदैन।
नचोरेर बरु हामीले बरु आफूले सक्यो भने खाना नपाउने लाउन नपाउनेहरूलाई 1-2 रुपियाँ कति सक्छ दान गऱ्यो भने दिने, उता सहयोग चाहिँ गर्ने। मान्छेको चोरेर खाने होइन, आफूसँग भयो भने अरूलाई चाहिँ दिने भने त्यो पनि कुशल कर्म हो। त्यो चाहिँ त्यस्तो दियो भने, दान गऱ्यो भने, खाना नपाउनेहरूलाई बिरामीहरूलाई सहयोग गऱ्यो भने, समस्या परेहरूलाई सहयोग गर्न सक्यो भने त्यसले चाहिँ पछिको जुनीमा खाना लाउन राम्रो ठाउँमा जन्मिन्छ। काटमार गऱ्यो भने नर्कतिर, काटमार गऱ्यो भने नर्कतिर त्यसरी जन्मिन्छ। त्यही भएर चोर गर्नु हुँदैन ल। हो मचिन लेम्बा भन्ने त्यो। अनि चोर गर्नु भन्ने मात्रै होइन, गुम्बाको सामानहरू पनि अस्ति पनि भन्ने त भनेको थिएँ, गुम्बाको सामानहरू पनि त्यस्तो के अरे राम्रोसँग सेयर नगरेर जस्तो भयो त्यस्तै फुटाइदिनु भने त्यस्तो पनि पाप लाग्छ कि ल। गुम्बाको सामानहरू जतन गर्नुपर्छ, सानोहरूले ठुलोहरूले पनि आराउनु सानोहरूलाई, अनि सानोहरूले फेरि अहिले भन्दा त बिर्सिन्छ कि, ठुलोहरूले मनमा राखेर यो चाहिँ जतन गरेर एकदम सेयर गर्नुपर्छ कि। घेन्दिङ कि चिजै भन्छ, तिनीहरूलाई राम्रोसँग सेयर गर्नुपर्छ ल। आफ्नो सामान भन्दा नि हामीले आफ्नो सामान आफूले किनेको सामानहरू कति सेयर गर्छ नि, हो कि होइन भन्दा, त्योभन्दा नि बढी गुम्बाको सामानहरू नि सेयर गर्नुपर्छ कि, त्यसमा राम्रो हुन्छ। आफ्नो एउटा खेरो गयो भने त्यति ठुलो घाटा छैन, गुम्बाको सामानहरू खेरो भने धेरै ठुलो घाटा हुँदो रहेछ नि होइन। त्यही भएर त्यसलाई राम्रो जतन गर्ने, गुम्बातिर सफा राख्ने, फोहोर नगर्ने बच्चाहरू ल। त्यसरी त्यो सामानहरू बिगारे पनि चोर जस्तै हो नि, गुम्बाको सामानहरू बिगाऱ्यो भने चोर जस्तै हो, त्यस्तै त्यस्तै पाप लाग्छ नि बिगाऱ्यो भने ल। त्यही भएर त्यस्तो नगर्ने, राम्रो जतन गर्ने। आफ्नो लुगाहरू पनि फेरि यस्तो हुन्छ नि, साथीहरूको लुगा उस्तो उस्तै हुन्छ नि होइन, चिन्दैन नि कोहीले यता अर्को त्यस्तो लिएर लाउनु हुँदैन। साथीको खासै छ भने साथीको टिपेर सुकाउने ठाउँमा कोही खासा अनि टिपेर ल्याउँछ नि, त्यस्तो हुन्छ नि, मेरो होला जस्तो लाग्यो नचिन्दैन ल्याउँछ कहिले त होइन, उस्तो उस्तै देखेर क्या अब चिन्दैन सबै उस्तो उस्तो हुन्छ। त्यही भएर सकेसम्म आफ्नो आफ्नो मात्रै लाउने, साथीको भयो भने उता फिर्ता दिने ल, त्यस्तो गर्नु हुँदैन। लुगाहरू पनि आफ्नो आफ्नो लगाउने, आफ्नो सफा बस्ने, कोठा सफा गर्ने, भित्तातिर फोहोर नगर्ने, क्लासरुमहरूमा फोहोर नगर्ने, त्यस्तो गर्नुपर्छ। गुम्बाको सामानहरू जतन गर्नुपर्छ के, त्यो भयो। चोरी गर्नु नहुने, बरु सक्यो भने दान गर्नुपर्ने रहेछ है। अनि एउटा चाहिँ मिछाङ चेपा भन्छ, मिछाङ चेपा। मिछाङ चेपा भने चाहिँ ब्रह्मचारी भन्छ, ब्रह्मचारी, ब्रह्मचारी बस्नुपर्छ लामा आनी भएपछि ल ल ब्रह्मचारी भन्ने। अनि जुइन, झुट बोल्नु हुँदैन। जुइन भन्ने चाहिँ बोली वचनबाट हुने, झुट बोल्नु हुँदैन, बरु सत्य वचन बोल्नुपर्छ ल। देख्यो भने देख्यो, देखेन, देखेर नि देखेन भन्नु हुँदैन, नदेख्यो नि देख्यो भन्नु हुँदैन है। सुनेर नि सुनेन भन्नु हुँदैन, नसुनेर नि सुन्यो सुन्यो भन्नु हुँदैन ल। नपढ्यो नि पढ्यो भन्नु हुँदैन, चलेर नि चलेन भन्नु हुँदैन ल। क्लासमा चल्नु हुँदैन नि, चल्छ कि चल्दैन, चल्दैन भन्छ, फेरि एकछिनमा चल्छ, त्यस्तो गर्नु हुँदैन। त्यसो गर्यो भने झुट बोल्यो जस्तो हुन्छ ल। झुट बोल्नु हुँदैन त। झुट बोल्यो भने पछिको जुनीतिर नर्कतिर गएर यहाँ जिब्रोमा तानेर हालो जस्तो जोत्छ त, सच्ची हो, हालो हुँदो रहेछ कि सानो के के जिब्रोमा दुःख दिन्छ कि पछि। त्यही भएर झुट बोल्नु हुँदैन, सत्य वचन बोल्नुपर्छ ल। सत्य सत्य मात्रै बोल्नुपर्छ कुरा हो, सुन्यो? जुन झुट बोल्ने, कसैले झुट बोल्छ नि, धेरै धेरै ठुलो झुट बोल्यो भने त लामा आनी लामै सकिन्छ त, आनी नै सकिन्छ, सिलै भङ्ग हुन्छ भन्छ के। जस्तै ठुलो झुट चाहिँ कस्तो भने ज्ञान प्राप्त नभए भने मैले त्यो ज्ञान प्राप्त भए भने मान्छेलाई झुक्काउने, बुद्ध नदेखे भने मैले बुद्धै देखेँ भगवानै देखेँ भनेर मान्छेले झुक्काउने कोही त्यस्तो हुन्छ के, ठुलो ठुलो झुट हो त्यो। शक्ति नभए पनि मसँग धेरै शक्ति छ भनेर मान्छे सबै ऊपट्टि ल्याउने कोहीले त्यस्तो झुट बोल्दो रहेछ नि। त्यस्तो बोल्यो भने चाहिँ लामा सकिन्छ, आनी सकिन्छ। अघि भने सानो सानो झुटले चाहिँ लामा आनी चाहिँ सकिँदैन। अघि भने चाहिँ नपढ्यो पनि पढ्यो भन्दाखेरि जस्तोले चाहिँ त्यो चाहिँ सानो सानो झुट हो के, नदेखि नि देख्यो भने चाहिँ त्यो चाहिँ सानो सानो झुट हो। त्यस्तो झुटले चाहिँ लामा आनी चाहिँ सकिँदैन, तर पाप चाहिँ लाग्छ। ठुलो ठुलो झुट गऱ्यो भने चाहिँ लामै सक्यो, त्यो लामो हुँदैन, त्यो आनी हुँदैन त्यहाँबाट त। जस्तै ठुलो चाहिँ के भने कसैले झुक्काउनलाई के मान्छेहरू सबैले झुक्काउनु, मैले भगवान् बुद्धलाई नै देखेको, दर्शन गरेको, साँच्चै साक्षात् भगवान् बुद्धलाई दर्शन गरेको, म मेरो यति ज्ञान प्राप्त गरेको छ भने नभए नि ज्ञान प्राप्त म ठुलो मान्छे नभए पनि ठुलो मान्छे हो जसरी त्यसरी मान्छेले झुक्काउँछ नि, त्यस्तो झुक्कायो भने चाहिँ लामा सकिन्छ, आनी सकिन्छ, त्यहाँबाट चाहिँ शिल भङ्ग हुन्छ। घिसुल घेलोङको शिलहरू ल। त्यस्तो हामीले त्यस्तो ठुलो त बोल्दैन, सानो सानो, त्यो सानो पनि बोल्ने बानी गर्नु हुँदैन ल। अबदेखि सत्य वचन बोल्नुपर्छ त। सानो सानो बोल्दा बोल्दा पछि ठुलो बोल्नु हुन्छ। एउटा जुट बोलेपछि त्यो जुट लुगाउन अर्को जुट, अर्को जुट, जुटै जुट, अनि त्यहाँबाट जिन्दगीभर जुट बोल्दा अनि जुट कति ठुलो हुन्छ नि होइन, हो कि होइन भन्दा? त्यही भएर हामी त्यो के के काम बिग्रेको के त्यस्तो गलत गरेर मात्रै दुःखी हुँदो रहेछ के, नत्र राम्रो काम गरेर बस्यो भने साँच्चीकै राम्रो राम्रो गर्दै भने खुसी हुन्छ त, सधैँ खुसी हो, सुख हुन्छ। उल्टो काम बिग्रिसकेपछि त्यो काम बिग्रेको गर्दा मनमा टेन्सन कति हुन्छ नि। त्यही भएर एउटा काम बिग्रेपछि त्यसलाई एउटा जुट बोल्यो भने पछि अर्को त्यो जुट लुगाउनलाई फेरि अर्को जुट जुट त्यस्तो हुन्छ कि हुँदा फिल्मतिर नै हुँदो रहेछ नि होइन। हो, त्यही भएर जुट बोल्नु हुँदैन ल, थाहा भयो। जुन ठामा भन्छ, ठामा फेरि सेकेन्डमा चाहिँ वचनबाट ठामा भने चाहिँ मान्छेलाई छुट्याइदिने के, कुरा लगाएर कुरा उठे लगाएर कुरा यता नि कुरा लगाएर उता नि कुरा, दुईजना बिचमा झगडा पारिदिने हुन्छ नि। त्यस्तो कहिले गर्नु हुँदैन त ल, गर्छ नि हामीले है, त्यस्तो गर्नु हुँदैन। ठमा भन्छ। छिकचुप, छिकचुप भन्ने नराम्रो वचन हो। छिकचुप भन्ने सबसे नराम्रो वचन नै छिकचुप हो। नराम्रो नराम्रो शब्द बोल्छ नि कोही कोहीले, के के भन्दो रहेछ, त्यस्तो नभन्, नराम्रो मिठो वचन, एकदम राम्रो वचन बोल्नु पर्दो रहेछ कि मान्छेले। मान्छेले भन्दा नि एकैचोटि कस्तो मनमा नि खुसी पार्ने राम्रो मिठो वचनहरू सुन्न पाउँदा त खुसी हुन्छ नि मनमा है, हुन्छ कि हुँदैन? यस्तो राम्रो मान्छेलाई कुरा बोल्दा नि खुसी मिल्दो रहेछ कि, राम्रो बोल्यो भने त मिठो वचन राम्रो बोल्यो भने, नराम्रो बोल्यो भने फेरि दुःख पाउँदो रहेछ मान्छेले। के के भनेर नराम्रो भनिदियो भने मनमा गोप्ने शब्दहरू भन्यो मान्छेले दुःखी हुन्छ कि हुँदैन? त्यस्तो नपार्न, कसैले दुःखी नहुनलाई नराम्रो वचन चाहिँ बोल्दै नहुनु। यस्तो नराम्रो वचन भन्ने छिकचुप भन्ने, छिक भन्ने शब्द हो, चुप भन्ने चाहिँ खोसरो रहेछ कि। नराम्रो शब्दहरू नराम्रो शब्द बोल्नुपर्छ कि। मिठो वचन भन्छ नि हाम्रो होइन, मिठो वचन नराम्रो वचन बोल्ने बानी गर्नुपर्छ। त्यो नराम्रो वचनहरू मान्छेलाई के के भन्ने, जथाभावी भन्ने, गाली गर्ने, त्यस्तोहरू गर्नु हुँदैन ल, बुझ्यो? नराम्रो शब्द भनेर मान्छेको मनमा दुःख दिनु हुँदैन, मान्छेको मनलाई खलबल गरिदिनु हुँदैन कि। मान्छेको मन राम्रो, कसैले मन शान्ति हुँदाखेरि कसैले आफूले नराम्रो हुँदा त्यसको मन खलबल भएर दुःखी हुन्छ कि त्यो नराम्रो शब्दले। त्यही भएर नराम्रो शब्दहरू कहिल्यै नभन्नु ल। जस्तै नराम्रो शब्द भन्ने मान्छेलाई गाली गर्ने, मान्छेले के के हुन्छ नि नराम्रो, गाउँघरतिर कति हुन्छ नि नराम्रो बोल्नेहरू है, त्यस्तोहरू बोल्नु हुँदैन त। उनीहरूलाई थाहा नभएर बोलेको हो, हामीले त अब थाहा भएपछि त्यो नराम्रोहरू वचन बोल्नु हुँदैन भने नबोल्नु ल। मिठो वचन राम्रो, आफूभन्दा ठुलोलाई आदर गरेर, सानोलाई माया गरेर अलिक कुरा गर्दा मान्छेले त्यस्तो मान्छेको त्यो कुरा गर्ने बानीले थाहा हुन्छ कि यो मान्छे कस्तो रहेछ उस्तो रहेछ भन्ने थाहा हुन्छ कि। तर त्यही भएर मिठो वचनहरू बोल्नुपर्छ ल। जुन ठाउँमा छिकचुप ङाख्याल, ङाख्याल भनेको चाहिँ त्यत्तिकै टाइमपासको कुराहरू गरेर बस्छ नि हामी, फाल्तु बातहरू गरेर बस्छ नि, फिल्मको गानाहरू के गाउँघरको के के यस्तो उस्तो भन्दै के के कुराहरू गरेर बस्छ, त्यसलाई चाहिँ ङाख्याल भन्छ ल। त्यो चाहिँ समय बर्बाद गर्छ भन्छ त्यसले, हामी पढ्नुपर्ने समयहरू बर्बाद हुन्छ। त्यही भएर त्यस्तो फाल्तु बातहरू पनि धेरै गरेर बानी गानी गर्नु हुँदैन ल। हो, ङाख्याल भन्ने त्यो हो। बोलीबाट हुने चारवटा रहेछ नि, जुन ठामा छिकचुक ङाख्याल। जुन भनेको झुट बोल्ने, ठामा भनेको कुरा लगाएर यताउता मान्छेलाई फाटो लगाइदिने, छुट्याइदिने, छिकचुक भन्ने नराम्रो वचन भइहाल्यो, अनि ङाख्याल भन्ने चाहिँ फाल्तु बात बेकामको कुराहरू गरेर बस्ने। त्यो चारवटा, जिउबाट तिनवटा, बोली वचनबाट चारवटा, सातवटा भयो कि भएन? अब मनबाट तिनवटा छ, मनबाट पनि हुन्छ फेरि। नप्सेम, नप्सेम भन्ने चाहिँ लोभ जस्तै हो। राम्रो चिज देखेँ मलाई पाए हुन्थ्यो भन्ने मन आउँछ नि हामीलाई, हो कि होइन? त्यसलाई नप्सेम भन्छ ल। मनमा के कतै जाँदाखेरि राम्रो सामान देख्यो भने, लुगा पनि देख्यो भने, अब जे देख्यो भने यो चाहिँ मलाई पाए हुन्थ्यो, म किन्नुपर्ने, मलाई मन आउँदो रहेछ नि राम्रो देख्यो भने है, त्योहरू गर्नु हुँदैन। त्यो पनि नप्सेम हो, त्यो पनि लोभ जस्तै हो, त्यो मनबाट हुने एउटा पापै हो त्यो। बजारतिर जाँदा पुरा नप्सेम लिएर आउँछ भन्छ गुरुहरूले, पहिल्यैदेखि भन्दो रहेछ। बजारतिर ठोम भन्छ कि बजारलाई होइन, ठोम भन्छ। बजारमा गएपछि सामान चाहिँ त्यति ल्याउँदैन, सामान त जति ल्यायो नि एक भारी ल्याउन भन न होइन, धेरै ल्यायो भने। नप्सेम चाहिँ कति कति ल्याउँछ अरे के। त्यही भएर कोही कोहीले त सामान त्यति ल्याउँदैन, एक दुईवटा ल्याएर किन ल्याउँछ। नप्सेम चाहिँ बजारमा गएर त्यो पनि मलाई पाएन, त्यस्तो त्यस्तो राम्रो चिज देखेँ कि मलाई पाए हुन्थ्यो भन्ने मनमा कहिले सोच्नु हुँदैन ल। त्यसलाई लोभ जस्तो नप्सेम भन्छ। नोइसेम भने चाहिँ मान्छेलाई बाधा गर्ने मन, उसलाई कसरी चाहिँ दुःख दिनु पऱ्यो, कसैलाई चाहिँ घाटा पर्नु पऱ्यो, कसैले चाहिँ उसलाई बाधा पुऱ्याउने सोच्ने अर्को प्राणीलाई नोइसेम। नोइबा भनेको बाधा हो कि घाटा, बाधा गर्ने, बाधा गर्ने सोच आउँछ कि आउँदैन?
जस्तै जुत्नु पऱ्यो, जस्तै यसलाई मारिदिनु पऱ्यो भन्ने मनहरू आउँछ कि आउँदैन? यसलाई काट्नु पऱ्यो भन्ने हुन्छ नि है। सबैलाई त आउँदैन, कोही कोहीलाई आउँछ नि त्यस्तोहरू है। त्योहरू यसलाई कसरी चाहिँ गोद्नु पऱ्यो, यसलाई कसरी चाहिँ ठिक पार्नु पऱ्यो, यसको कसरी चाहिँ बिगारिदिनु पऱ्यो सामानहरू, जे पनि बाधा हुने त्यो होइन। सामान बिगारिदियो अथवा गोदियो अथवा मारिदियो भने त्यस्तो सोच आएपछि त्यो बाधा भयो कि भएन? उता अर्कोलाई बाधा गर्ने सोच मनमा आउँछ नि, त्यसलाई चाहिँ नोइसेम भन्छ। नोइ भन्ने बाधा, सेम भन्ने मन हो। नोइसेम, नपसेम, नप भनेको चाहिँ अलिक मनमा जेदेखि मलाई चाहियो सेम भन्ने मन हो नि होइन। नपसेम नोइसेम। अनि लोक्ता भन्ने चाहिँ नेपालीमा भन, संस्कृति शब्दमा भन, मिथ्या दृष्टि भन्दो रहेछ। मिथ्या दृष्टि। लोक भन्ने चाहिँ उल्टो के, त भन्ने दृष्टि उल्टो हेराइ हो कि खास भने उल्टो हेराइ। कस्तो उल्टो हेराइ भने जुन भगवान् बुद्धले हो भने चाहिँ त्यसलाई होइन भनेर हेर्छ नि, त्यसलाई चाहिँ उल्टो भन्छ कि। भगवान् बुद्धले चाहिँ पाप गऱ्यो भने दुःख पाउँछ, धर्म गऱ्यो भने सुख पाउँछ भनेको छ। अघि जस्तै मिकेवाले धुङ्गल क्विन, पापबाट चाहिँ सबै दुःखहरू, नर्क दुर्गतिहरू सबै पापबाट आउँछ। अनि पुण्यबाट कुशल कर्म चाहिँ सबै जुनी जुनीमा धर्म के अरे मन स्वर्ग सुगतिमा जुनी जुनीमा खुसी हुन्छ भनेको छ नि भगवान् बुद्धले होइन। त्यसको विपरीत उल्टो, ए पाप गऱ्यो भने दुःख हुँदैन, धर्म गऱ्यो भने सुख पाउँदैन भन्नेहरू चाहिँ जे गरे यही जुनी हो भने जताभावी गरेर हिँड्छ नि कोही, त्यस्तो सोच भएको त्यस्तोलाई चाहिँ मिथ्या दृष्टि लोक्ता भन्छ। लोक्ता, लोक भने उल्टो हो कि, ता भने चाहिँ हेराइ, उल्टो हेराइ, भगवान् बुद्धको वचनबाट विपरीत। भगवान् बुद्धले जुन कर्मफलहरू छ भने चाहिँ उसले चाहिँ छैन भने कर्मफल छैन, राम्रो कर्म गरे त्यसको फल पाउँदैन भन्ने, आफूले राम्रो गरे पनि राम्रो हुँदैन, नराम्रो गरे पनि नराम्रो हुँदैन भन्ने जस्तो हुन्छ नि, त्यस्तो कर्मफल छैन भन्ने सोच, त्यस्तो हेराइ हुन्छ नि, त्यस्तोलाई चाहिँ लोक्ता। अनि भगवान् बुद्धले पहिलाको जुनी छ, पछिको जुनी छ, पहिलाको जुनी राम्रो कर्म गरेर अहिले हामी मान्छेको जुनी आएको छ, अहिले यहाँ मान्छेको जुनीमा राम्रो कर्म गर्ने पछि फेरि यसरी मान्छे जुनी आउँछ, नराम्रो गऱ्यो भने नर्कमा जान्छ पछिको जुनीमा भनेको छ भगवान् बुद्धले। पहिलाको जुनी छ, पछिको जुनी छ भन्छ। कसैले चाहिँ छैन भन्छ कि मैले देख्दैन रहेछ छैन भन्ने त्यस्तो हुन्छ कि पहिलाको जुनी पछिको जुनी देख्दैन नि होइन, त्यही भएर छैन भन्ने हुन्छ नि, त्यस्तोलाई चाहिँ मिथ्या दृष्टि भन्छ। त्यस्तो हामीमा त त्यस्तो छैन नि होइन, तर त्यो पनि सबसे नराम्रै हो त्यो हो। त्यो अकुशल कर्महरू चाहिँ यिनीहरू हो, यिनीहरूले चाहिँ त्यागेर यिनीहरूको त विपरीत कुशल कर्महरू चाहिँ गर्नुपर्छ, अकुशलहरू चाहिँ त्याग्नुपर्छ ल। यसरी गर्दै गयो भने चाहिँ राम्रो। यसरी गयो भने चाहिँ, यस्तो गऱ्यो भने चाहिँ हामीले चाहेको जस्तो सुख प्राप्त हुन्छ कि। यही गर्न नसकेर अहिलेसम्म हामीले चाहेको सुख पाएको छ छैन हो, त्यो भयो त्यसरी। अनि फेरि यो चाहिँ फेरि किनभने धर्म त गर्नु पर्यो, फेरि पाप चाहिँ गर्नु हुँदैन भनेपछि धर्म गर्न जानेर गऱ्यो भने राम्रो हुन्छ कि बुझेर गऱ्यो भने, जे पनि बुझेर गऱ्यो भने राम्रो हुन्छ कि हुँदैन? नबुझेर गऱ्यो भने राम्रो हुन्छ कि बुझेर गऱ्यो भने राम्रो हुन्छ? हो, हामीले अक्षर फास्ट फास्टमा अक्षर नजानेर लेख्दा कस्तो लेख्छ है, क पनि लेख्न आउँदैन, नजानेर क लेख्दाखेरि राम्रो हुन्छ? हुँदैन। जानेर लेखेपछि क कति राम्रो हुँदो रहेछ नि होइन। जे चिज पनि जानेर बुझेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ, नजानेर गऱ्यो भने हुँदैन त्यो। त्यही भएर धर्म भने नि बुझेर जानेर गर्नुपर्ने, त्यसको लागि चाहिँ हामीले पढाइ गर्नुपर्छ फेरि ल। त्यही भएर भगवान् बुद्धले थोयसम गोमसुम थोयबद सम्पद घुम्ब भनेको छ कि पहिला बुझ्नु पऱ्यो, सुन्नु पऱ्यो, सुनेर बुझ्नु पऱ्यो, त्यसलाई विचार भावनाहरू त्यस्तो गरेर चाहिँ ध्यान गर्नुपर्ने, त्यसरी चाहिँ हुन्छ कि। त्यही भएर सबैजना पढाइ राम्रो गर्ने ल, सबैजना पढाइ राम्रो, यहाँ पढाइ गर्नै आएको हो कि होइन? हो ल, हामीलाई सबै पढाइ गर्नलाई चाहिने सामान चाहिने चिजहरू सबै गुम्बाबाट व्यवस्था गर्छ कि गर्दैन छ? हामीले के गर्नु पर्दैन, अब हामीले कलम पनि किन्नुपर्ने छैन, कपी पनि किन्नुपर्ने छैन, ड्रेस पनि किन्नुपर्ने छैन, केही किन्नुपर्ने छैन, सबै गुम्बाले व्यवस्था गर्नु। हामीले गर्नुपर्ने सिर्फ हाम्रो चाहिँ के रहेछ, पढाइ गर्ने मात्रै हो। हो ल। अब बाहिरतिर त कति हामीले पढ्ने ड्रेसको नि व्यवस्था गर्नुपर्छ, कपी कलमको व्यवस्था सबै आफूले गरेर नि पढ्नेहरू हुन्छ नि होइन। तर यहाँ त हामीले त्यसकोप्रति चिन्तै गर्नुपर्ने छ, त्यो त सबै गुम्बाले व्यवस्था गरिरहेको छ। अब हाम्रो गर्नुपर्ने नै के रहेछ, पढाइ। पढाइ चाहिँ एकदम राम्रोसँग गर्नु पऱ्यो कि। अस्ति भने जस्तै आफ्नो अब के गर्न आएको त्यो नबिर्सेर, मैले भनेको थिएँ नि हामी यहाँ के गर्न आएको भन्यो भने पढाइ गर्न हो कि होइन, त्यो चाहिँ नबिर्सेर पढाइ चाहिँ राम्रो गर्नु पऱ्यो ल सबैजना ल। आफ्नो आफ्नो काम त गर्नुपर्छ कि पर्दैन जसले पनि। जस्तै हाम्रो यहाँ उता खाना पकाउने सीता दिदी हुनुहुन्छ, उहाँको काम खाना पकाउने हो। यहाँ उहाँले खाना नपकायो भने के हुन्छ? ल हामी सबै भोकै परेन? पऱ्यो कि परेन? हो। टिचरहरू छ थुप्रै, टिचरहरूले यहाँ सिकाएन भने उसको काम बेकाम भएन, उसको काम भयो भएन नि। त्यही भएर आफ्नो आफ्नो काम चाहिँ आफू आफूले गरेको राम्रो कि नगरेको राम्रो हो। त्यही भएर आफ्नो काम के हो बुझ्नु पऱ्यो कि हामीले काम के गर्नुपर्ने छ, आफ्नो के को लागि हो, के काम हो, त्यो बुझेर समय त्यसमै दिने हो ल। आफूहरूको काम के हो थाहा छ? पढ्ने हो, पढाइ गर्ने हो ल। ल के रे पढाइ गर्ने। त्यही भएर राम्रोसँग पढ्ने सबैजना ल। हो, सबैजना राम्रो पढ्नुपर्छ त। म पढ्छु भनेर इच्छा गरेर पढ्नु न, अहिले नपढे कहिले पढ्ने भनेर सोच एउटा। अहिले पढ्न पाउने बेलामा नपढ्यो भने कहिले पढ्ने? भोलि पर्सि सधैँ यो समय बस्दैन त। पहिला पहिलाको मान्छेहरूले त पढाउ पढाउ मन लागेको थियो, पढ्नै पाएन भनेर त्यसरी अनि दुःख पायो भन्नेहरू कति सुनेको छ मैले, सुन्यो होला नि है, है त्यस्तो भन्छ नि है। बाउआमाहरू पहिलाको हामी कति पढ्न मन थियो, पढ्न नपाएर दुःख पायो, अहिले पढ्नै पाएन, पढ्न पायो भने हामी कति पढ्थ्यो भन्दो रहेछ है। अहिले हामीले चाहिँ पढ्न पाइरहेको छ, हेर पढ्न पाइरहेको छ। पढ्ने पाउने बेला नि नपढेपछि पछि के भन्ने, पढ्न त पाएको थियो नपढेर दुःख पायो भन्ने हो पछि, त्यस्तो भन्नुपर्ने हुन्छ नि। त्यस्तो नहुनको लागि अहिले राम्रोसँग पढ्ने ल सबैजना ल, बुझ्यो? त्यस्तोहरू सुनेको छ त पहिला पहिला पढ्नै नपाएर अनि हामीले दुःख पायो भन्ने कति छ त। अब तिनीहरूले त पढ्न नपाएर नपढेर दुःख पायो ठिकै छ, हामी पढ्न पाएन नपढेर दुःख भयो भने कति नराम्रो भयो नि होइन। त्यस्तो नहुनको लागि अहिलेदेखि राम्रो पढे। समय भने गइरहेको हुन्छ त, आजको आज पढेन भोलि पढेन के दिन यसरी भित्रै भित्रै गयो भने एक धेरै वर्ष केही दिनमै सकिन्छ। त्यहाँबाट भोलि पर्सि उमेर पनि बढ्छ, त्यहाँबाट त पढ्दा पनि दिमागमा पनि नबस्ने हुन्छ के। पढ्ने भनेको नै अहिले सानो उमेरमा हो, दिमाग पनि राम्रो हुन्छ, दिमाग राम्रो हुन्छ पढ्दाखेरि पनि दिमागमा बस्छ सानो उमेरमा ध्यान दिएर पढ्यो भने। पछि पछि माथि जे पनि नयाँमै राम्रो हुन्छ कि हो कि होइन त। जस्तै के सामानहरू किनेर ल्याउँछ नि, मोबाइलहरू होस् जे पनि नयाँमा त राम्रो काम गर्छ कि गर्दैन? चक्कुहरू नि नयाँमा त राम्रो काट्छ कि गर्दैन? पछि पछि पुरानो भएपछि जति काट्ने काट्नै नसक्ने हुन्छ, हुन्छ कि हुँदैन? त्यस्तै हो हाम्रो पनि नयाँ नयाँ पहिले बच्चामा दिमागहरू राम्रो हुन्छ के। त्यही भएर त्यसलाई खेरो नपालेर राम्रोसँग पढाइ लियो भने अनि भोलि पर्सि ठुलो हुँदाखेरि आफूलाई सुख हुन्छ, राम्रो हुन्छ, अनि पछुतो लाग्दैन। मैले पढ्न पाएँ, पढ्यो भने आफूलाई पनि खुसी हुन्छ कि मैले पढ्न पाएको ठिक भयो। पछि अलिकति ठुलो हुँदाखेरि अहिले नपढेर बसेर पछि ठुलो भएपछि त पछुतो लाग्छ, पढ्न त पाएको थियो नपढ्यो मलाई घाटो भयो भन्ने पछताप लाग्छ कि। त्यस्तो नहुन लागि अहिलेदेखि राम्रो पढ्ने ल। अनि पढ्दाखेरि नि मन अन्त के के सोचेर बस्नु हुँदैन त। गुरुले के सिकाउँदो रहेछ, के भन्दो रहेछ, त्यो मात्रै ध्यान दिएर सुन्यो कि। त्यो ध्यान दिएर नसुनेर अन्त के के मन खेलेर बस्यो भने, त्यसरी खेलेर बस्यो भने पढाइ कहिले पनि मनमा बस्दैन त। पढ्दाखेरि चाहिँ सिर्फ गुरुले मात्रै के भन्दो रहेछ ध्यान दिएर सुन्नुपर्छ कि मन दुई मन गर्नु हुँदैन। दुई मन गर्ने त पढेको पनि गर्ने उता पनि गर्ने, दुई मनले त काम पुरो हुँदैन भन्छ नि। जस्तै एउटा उखान छ कि टिप्टेनमा, खप्चेङ्गी कि चोन मिथुप सम्बचेङ्गी कि ध्योन मिथुप भन्ने जस्तो छ के। सियोको दुई टुप्पाले सिलाउन मिल्छ, सियोको एकपट्टिले मात्रै सिलाउन मिल्छ नि होइन। त्यस्तै सियोको दुई तर्फबाट सिलाउन नमिल्यो जस्तै दुई मन गयो भने कुनै पनि पुरो हुँदैन भनेको छ कि। एक मनले गर्नुपर्छ भन्छ। पढ्दाखेरि एक मनले पढ्नुपर्छ, यता पनि पढ्ने जस्तो नपढ्ने जस्तो त्यस्तो दुई मनहरू, त्यस्तो मनमा के के नाना थरी खेल्नै हुँदैन। त्यो भगवान् बुद्धले नि लेखपर रप्तु ङ्यानला हिला सुङसी भनेको छ। लेखपर रप्तु ङ्यानला हिला सुङसी भनेर भनेको छ कि भगवान् बुद्धले पनि भन्नुभएको छ। पढाइ गर्दाखेरि होस् जे गर्दाखेरि होस् लेखपर भन्ने एउटा, रप्तु ङ्यानला भन्ने एउटा, हिला सुङसी भनेको तिनवटा भन्नुभएको रहेछ नि। त्यो चाहिँ के भन्यो भने लेखपर भन्ने चाहिँ भाँडो सफा भाँडो जस्तो हुनुपर्छ भनेको। रप्तु ङ्यानला भन्ने चाहिँ भाँडो घोप्टाएको जस्तो हुनु हुँदैन भनेको। हिला सुङसी भन्ने चाहिँ भाँडो पोल भएको जस्तो हुनु हुँदैन भनेको। तिनवटा राखेको छ के। जस्तै हामीले कसैले चिया लिएर आउँदा दुध लिएर आउँदाखेरि हामी त्यो चिया ल्याउँदाखेरि भाँडो माथि मुख नथापेर घोप्टाएर मात्रै राख्यो भने जति पनि चिया हाल्यो भने भित्र बस्छ हो। त्यस्तै गरी गुरुहरूले त्यो चियाभन्दा नि अमृतमय वचन ज्ञान लिएर हाल्न खोजेको के दिमागमा, थाहा भयो आफ्नो मनमा। त्यो अघि चिया ल्यायो भने त एक खायो सक्यो, त्यो एक गिलास चिया यसरी थाप्यो भने, एक गिलास चिया थाप्यो भने चिया खायो त्यतिमै सक्यो कि सकेन। तर यो ज्ञान भनेको चाहिँ के गरे दिमागमा बसेपछि सकिँदैन, धेरै फाइदा हुन्छ पछि पछिसम्म। त्यही कारण मन चाहिँ अन्त के के ढुलाइ ढुलाइ के के सोचेर बस्यो भने चाहिँ गिलास घोप्टेको जस्तो हुन्छ अरे कि जति गिलासमा चिया हाल्यो भने चिया नबसेको जस्तै गुरुले जति सिकायो भने मनमा बस्दैन भनेछ। त्यही भएर पढ्ने बेलामा चाहिँ मनमा के के खेलाउनै हुँदैन, के के सोच्नै हुँदैन ल। त्यो सोचेको कारणले पढाइ त्यति नआएको त, छिटो नबुझेको त हो, सच्चो त। मनमा के के सोचेर बस्यो, के के खेलेर बस्यो, के के सम्झेर बस्यो, त्यहाँबाट त गुरुले जति सिकायो भने भित्र बस्छ, बस्दैन। अघि गिलास घोप्टाएर आयो जस्तो भयो कि जति लिएर हाल्यो भने गिलासभित्र नबसेको जस्तै। अनि गुरुहरूले जति सिकायो भने इङ्ग्लिस सिकाओस् कि छिङ्गे सिकाओस् कि धर्म सुनाऊ कि अथवा के नेपाली सिकाऊ कि जति सिकायो भने पुरै नबुझेको कारण चाहिँ के रहेछ, मनमा अन्त के के खेलेको कारणले रहेछ कि। त्यही भएर आजदेखि सबै गुरुहरूले सिकाउने बुझ्ने इच्छा भएपछि इच्छा हुनु पऱ्यो। त्यो बुझ्नको लागि हामीले के गर्नुपर्ने छ, मनमा के के खेल्नु हुँदैन रहेछ ल, नखेल्ने कहिले पनि। मनमा के के खेलाए सोचेर बस्छ नि, त्यस्तो नसम्झेर गुरुले के भन्दो रहेछ भनेर एकदम एक मनले ध्यान दिएर सुन्नुपर्छ के। त्यसरी सुनेपछि चाहिँ राम्रो हो, गुरुले सिकाएको मनभित्र बस्छ कि ज्ञान बुझ्छ हो। नत्र गिलास घोप्टाएको जस्तो हुन्छ भनेर भने चाहिँ जति हाल्यो पनि भित्र बस्दैन, त्यो त्यस्तो भयो। गिलास त थाप्ने त थाप्यो, तर फेरि गिलास पोल भएको छ भने काम लाग्छ? गिलास नघोप्टाएर गिलास चाहिँ माथि थाप्यो, तर लिएर हाल्दाखेरि मुनि चाहिँ पोल छ भने फेरि भित्र त हाल्ने, बाहिरबाट निस्किएर जान्छ कि जाँदैन? हो, गुरुले सिकाउँदा कि के के मनमा नखेलाएर सुन्यो त सुन्यो, तर फेरि सुनिसकेपछि दमादम विचार गरेर रिपिट नगरेर बिर्साइदिएपछि चाहिँ पोल परेको गिलासमा थापेको जस्तो। गुरुले सिकाउँदा त सुन्ने त सुनेको थियो, एक मनले बुझेको थियो, तर त्यसलाई फेरि पछि विचार नगरेर त्यसलाई चाहिँ बिर्साइदियो भने चाहिँ पोल थापेको गिलासमा, पोल परेको गिलासमा थापेको जस्तो भित्र त छिर्छ बस्दैन, फेरि बाहिर निस्केर जान्छ नि होइन। त्यस्तो नहुनको लागि फेरि पढिसकेको ज्ञानलाई चाहिँ बिर्सिनु दिनु हुँदैन कि, त्यसलाई रिपिट गर्नुपर्ने छ, के गर्नुपर्ने छ त्यसलाई दमादम विचार गरेर मनमा राखिराख्नुपर्छ, फाइदा हुन्छ। नत्र गिलास पोल गऱ्यो भने थापेपछि चिया थाप्ने त थाप्यो, चिया काम लाग्यो लागेन, सिकाउने बेला सुन्ने त सुन्ने, बिर्सिदियो काम लाग्यो त्यो लागेन, त्यो बेला बिर्सिनु दिनु हुँदैन ल। राम्रोसँग पढिसकेको ज्ञानलाई दमादम रिपिट गरेर भए पनि जसरी पनि मनमा राख्नुपर्छ कि हो। त्यहाँबाट फेरि गिलासलाई पोल पनि छैन, थाप्ने नि थाप्यो, भित्र चाहिँ फोहोर छ भने, फेरि फोहोर छ भने चिया त हाल्यो, यहाँ बस्ने त बस्यो, तर त्यो चिया काम लाग्छ? फोहोर छ अनि के गर्ने अब? गिलास घोप्टाएर हाल्न आउने चिया त ल्याएर सफाइ ल्याएको थियो, सफा ल्याएर हाल्न आउँदा आफ्नै गिलास फोहोर भएपछि मुनि थाप्ने त थाप्यो, भित्र त बस्यो, पोल पनि छैन, गएन, त्यहीँ बस्यो, तर त्यो गिलास चाहिँ फोहोर दियो, फोहोर दियो भने त्यो काम लाग्यो त्यो चिया? त्यत्तिकै काम लागेन है। त्यस्तै गरी पढाइ गर्दाखेरि ध्यान दिएर सुन्यो, बिर्सिन नै दिएन, मन चाहिँ भित्र नराम्रो छ भने, नराम्रो मनले सुन्यो भने, नराम्रो मन छ भने त्यो ज्ञान पढाइ हुँदैन कि आफ्नै लागि म मात्रै भन्ने यस्तो घमण्डी जस्तो मनले म चाहिँ एकदम सिवालु हुने, नाम कमाउनेपट्टि सोचले लिएर पढाइ गऱ्यो भने त्यो पढाइले त्यति काम लाग्दैन कि। सबैलाई राम्रो हुनको लागि, धर्मको लागि, प्राणीको हितको लागि यस्तो राम्रो मनले सुन्यो भने चाहिँ एकदम फाइदा हुन्छ कि। नत्र त्यो जति पढाइ गरे पनि त्यो फोहोर मन भएपछि, नराम्रो मन भएपछि त्यो फोहोर गिलासमा हालेको चिया जस्तै हो, काम लाग्दैन भनेको छ कि। त्यही भएर मन पनि राम्रो हुनुपर्छ भनेको रहेछ ल। त्यही भएर सबैजनाले पढाइ गर्दाखेरि चाहिँ अब के गर्नुपर्ने छ, एक मनले सुन्नु पऱ्यो, एक मनमा के के खेलाउनु हुँदैन ल। ध्यान दिएर पढ्ने किताब मेन त विशेष गरी त्यो कण्ठ गर्ने बेलामा ध्यान दिएर सुन्नुपर्छ त, ध्यान दिएर पढ्नुपर्छ त। मनमा हामीले त पूजाको पाठहरू त मनमा राख्नुपर्छ कि पर्दैन? मनमा राख्नलाई मनमा के के खेलाएर बस्यो भने पढे जति कराए कराए पनि मनमा एउटै बस्दैन नि त्यसरी त। त्यही भएर एक मनले त्यहाँ मात्रै विचार गरेर किताब के रहेछ त्यो मात्रै विचार गरेर कण्ठ गर्ने, अनि त्यसलाई अनि बिर्सिन दिनु हुँदैन, अनि मन पनि राम्रो गर्ने। मन राम्रो भने सबसे राम्रो भने चाहिँ बोधिचित्त झन्जु किसिम मेरो पापहरू घटाउनको लागि, सबै प्राणीले सुख हुनको लागि, म बुद्ध हुनको लागि भनेर सोचेर पढाइ गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ कि ल। हो त्यस्तो त्यसरी अब सबैजनाले पढाइ राम्रो गर्ने अनि लुगाहरू पनि राम्रोसँग लाउनुपर्छ ल। लुगाहरू राम्रोसँग लाउने, लुगा सफा, हप्ताको एकचोटि शनिबार, भोलि शनिबार हुन्छ नि, शनिबारमा लुगाहरू धुनुपर्छ के। लुगाहरू धुने, राम्रोसँग लुगाहरू सफा गरेर लाउने अनि पढाइ राम्रो गर्ने, बानी व्यवहार राम्रो गऱ्यो भने चाहिँ त्यो मान्छे चाहिँ काम लाग्यो। अब मान्छेको जुनी खेरो गएन त्यस्तो गऱ्यो भने। बानी व्यवहार पनि उल्टो उल्टो गर्ने अनि पढाइ पनि नगर्ने, अनि त्यस्तो गऱ्यो भने चाहिँ बर्बादै हुन्छ ल। त्यही भएर सबैजना राम्रोसँग पढ्ने, राम्रोसँग आफूभन्दा ठुलोलाई आदर गर्ने, सानोलाई माया गर्ने, मन राम्रो गर्ने, सबैजनाले राम्रो पढ्ने, त्यस्तो हो ल। त्यस्तो गर्नु। अब 10 9 पनि बजेछ, अझै यति मात्रै राख्छु, फेरि हाल धेरै राख्यो भने फेरि तिमीहरू राम्रोसँग बस्न सक्दैन है। त्यही भएर सबैजना राम्रोसँग पढ्नु ल। ठुलोलाई आदर गर्नु, सानोलाई माया गर्नु, गुरुहरूलाई आदर गर्नु अनि राम्रो बोल्नु, राम्रो पढाइ गर्नु, यो नै हो ल। आज चाहिँ यति राख्छु ल।